गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। र आजको विषय श्रृङ्खलामा पनि वास्तुसँग सम्बन्धित निकै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भएको छु। यहाँहरू देशबाट, विदेशबाट, संसारका कुनबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु। वास्तुसँग सम्बन्धित आज अत्यन्तै निकै महत्त्वपूर्ण भिडियो रहेको छ। हामीले विशेष गरेर आजको जुन भिडियो छ वास्तुसँग सम्बन्धित छ, भवनमा पूजा कक्षको व्यवस्थापन, यो निकै महत्त्वपूर्ण, सबैलाई घरको आवश्यकता अनुसारको भिडियो छ यो। र हामीले कसरी वास्तुसँग सम्बन्धित कसरी हामीले सुधार गर्न सकिन्छ त्यसका बारेमा यो भिडियो लिएको छु मैले। घर हामीले पूजा कोठालाई यदि सही ठाउँमा राखिएन सकिएन, सही ठाउँमा बसेर पूजा गरिएको छैन भने जीवनमा दुर्भाग्य बाहेक अरू हामीलाई केही पनि हात लाग्दैन। त्यसकारणले यो भिडियो पनि तपाईँहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र भवनमा पूजा कक्षको व्यवस्थापन, पूजा घर हमेसा उत्तर र पूर्व दिशामा नै शुभ मानिन्छ भनेर शास्त्रले बताउँछ। वास्तु शास्त्रमा पूर्व दिशा आर्थिक इन्सान कोणमा के बनाउनु पर्छ, त्यहाँ देवी देवताको, माता सरस्वती, कुबेर, गणेश आदि देवी देवताको वास हुन्छ। किनकि पूजा कोठा जहिले पनि हमेसा पनि घरको तपाईँको पूर्व उत्तरको बीचमा इन्सान कोणमा बनाउनु, उत्तर पूर्वमा परमपिता परमेश्वर आर्थिक ईश्वर भगवानको वास हुने भएका कारणले लक्ष्मी भगवान, विष्णु भगवानको साथ साथमा उत्तर पूर्वमा निवास गर्नुहुन्छ। साथै इन्सान क्षेत्रमा देवगुरु बृहस्पतिको अधिकार हो र जो आध्यात्मिक चेतना र परम सुख कारक ग्रह हुन् र ग्रहमा अत्यन्त शुभ ग्रह हुन्। त्यसकारणले गर्दा पूजा सही ठाउँमा बनाउनु पर्छ। पूजा स्थान कहाँ बनाउने, घरमा पूजा घर कहाँ बनाउने भन्ने कुराहरूमा इन्सान कोणमा जग्गा नभएमा, नरहेमा पूजा कक्ष या मन्दिर पूर्व या पश्चिम दिशामा बनाउन पनि सकिन्छ भनेर भनेको छ। त्यस्तो अवस्थामा दैनिक पूजा उपयुक्त हुन्छ। पूर्व आदि विशेष पूजा र यसै गरी पर्व आदि र पूजा र कथा हवन आदि घरको मध्य स्थान आँगन आदिमा आयोजन गर्न सकिन्छ भनेर यो जुन वास्तुशास्त्रले बताएको छ। यसै गरी पूजनीय गुरुजन बुबा आमा, पूजा गृहलाई हामीले कहिल्यै पनि शयन कक्षा या त्यहाँ शयन कक्षाहरू बनाउनु हुँदैन पूजा कक्षामा, पूजा कोठामा, मन्दिरमा। किनकि शयन कक्षामा शुक्र अधिपत्य, शुक्रको प्रभाव धेरै रहन्छ, शुक्र दैत्य गुरु हुनुहुन्छ भनेर शास्त्रले यहाँ बताउँछ। यस्तो अवस्थामा भौतिक ग्रहहरू यसको विपरीत पूजा घरमा बृहस्पतिको अधिपति हो देवगुरु बृहस्पति, पालनकर्ता विष्णु भगवानको, यसै गरी महालक्ष्मीको अधिपत्य अधिस्थान हो र यो स्थानमा आउँछ र सहित ग्रह भएका कारणले सद्गुणमा वृद्धि गराउँछ। तब कारणले हामीले के गर्नु पर्यो, वास्तुशास्त्र अनुसार हामीले जहिले पनि घरको वास्तु हेरेर पूजा कोठा बनाउनु पर्छ, नत्र अनेक प्रकारका समस्या हुन्छन्। शयन कक्षमा पूजा घर भएमा तपाईको लागि के गर्छ त नि भन्दाखेरि यसको बारेमा हामी बुझौँ। शयन कक्षमा पूजा घर रहने पर शयन कक्षका स्वामीहरूलाई शुक्र बृहस्पतिको प्रभावले कमी ल्याउँछ, धनमा कमी ल्याउँछ, सुखमा कमी ल्याउँछ, बाधाहरू ल्याउँछन्, लग्जरी लाइफको प्राप्ति हुँदैन, जसका फलस्वरूप आध्यात्मिकको कमी भएर पूजा घरमा चाहिँ मन लाग्दैन, पूजा गर्न मन लाग्दैन, नशिला चिजहरूको सेवन गर्छ, त्यस व्यक्तिलाई घरमा अशान्ति हुन्छ, वंशमा वृद्धि हुँदैन। किनकि शुक्र र सूर्य देवगुरु बृहस्पतिको एक आपसमा शत्रुता छ, यसका कारणले पूजाको लाभ मिल्दैन भनेर बताइएको छ। र यसै गरी तपाईँको प्रेम जीवनमा समस्या, पति पत्नी बिचमा समस्या, भौतिक सुखमा समस्या आउँछ। बृहस्पति सन्तान एवं सांसारिक सुखकारक ग्रह हुन्। शयन कक्षमा पूजा घर बनायो भने बृहस्पति आफ्नो शत्रुबाट पीडित हुन्छन् र सन्तानमा बाधा हुन्छ, वंश वृद्धिमा बाधा हुन्छ। र आजैबाट यस्तो छ भने हटाउनुहोस्, नत्र जीवनमा धन नाश हुन्छ भनेर शास्त्रले बताएको कारणले गर्दाखेरि यदि जो व्यक्तिले फलस्वरूप सन्तान सुख र सांसारिक सुख एवं धनको कमी आएको छ भने शयन कक्षमा बसेर तपाईले पूजा आराधना नगर्नुहोस् र पूजा कोठा पनि नबनाउनुहोस् भनेर यो शास्त्रले बताएको छ। अगर तपाईँ यो वास्तुशास्त्रलाई अध्ययन गर्ने हो भने अगर कुनै पनि कमी तपाईको अध्ययनमा कमी छ, अध्ययन गर्न सक्नु भएको छैन, सन्तानमा समस्या छ, सन्तान भएको छैन भने विशेष गरेर अध्ययन कक्षाको साथसाथ पूजा घर बनाउन सकिन्छ। बरु अध्ययन गर्नका लागि पूजा कोठामा बसेर अध्ययन गर्नका लागि सानो सानो सफा सुथरा तरिकाले बनाउन सकिन्छ भनेर वास्तुशास्त्रले पूजा घरमा कहिल्यै पनि रसोई घर, किचन, खाना पकाउने ठाउँ, खानाको वासनाहरू यो अत्यन्त अशुभ मानिन्छ र राम्रो मानिँदैन। रसोई घरमा पूजा घर बनाउन जो व्यक्तिले गरेको हुन्छ, पूजा गरेको हुन्छ, त्यहाँ पनि उचित मानिँदैन। यदि पूजा घर भएमा, फोटो भएमा पनि पर्दाले ढाकेर राख्नु भनेर भन्छ। रसोई घरमा कहिल्यै पनि प्रयोग हुने वस्तुहरू मिर्च, मसाला, ग्यास, तेल, काँटा, चमच, यसले नमक, नुनले आदिले मङ्गलको प्रतीक हो भनेर ग्रहले भन्यो तपाईको लागि, किनकि वास्तुले भन्यो। अब यसमा चाहिँ हामीले किचनमा वास्तु मिर्च, मसाला, ग्यास, तेल, काँटा, चमच, नुन आदि बरु पूजा कोठै नभएको राम्रो, मनले आराधना गरेको राम्रो भन्छ शास्त्रले। त्यस कारणले गर्दाखेरि मङ्गलको प्रतीक हो यी चिजहरू। मङ्गलको वास रसोई घरमा भएमा उग्र स्वभाव हुन्छ, घरमा लडाइँ हुन्छ, झगडा हुन्छ, खानामा झगडा हुन्छ, मनमा नकारात्मक प्रभावहरू, व्यक्ति रिसा हुन्छ र जसका कारणले पूजा गर्ने व्यक्तिलाई शान्ति र संयुक्तको कमी हुन्छ, ऊ नकारात्मक प्रभावमा प्रवेश गर्छ भनेर वास्तुशास्त्रले बताएको कारणले गर्दा किचनमा कहिल्यै पनि पूजा कोठा आदि नबनाउनु भनेर शास्त्र समेत रहेको छ। यसका कारणले गर्दाखेरि हजुरहरूले कहिल्यै पनि वास्तुशास्त्र अनुसार रसोई घरमा पनि पूजा कोठा नबनाउनु। रसोई घरमा पूजा गर्ने व्यक्तिलाई आध्यात्मिक चेतनाको विकास हुन पाउँदैन, बुद्धि भ्रष्ट हुँदै जान्छ। पूजा घरमा टोयलेट भए, टोयलेटको सामुन्ने पूजा घर भएमा तपाईलाई अनेक प्रकारका राहु केतुको प्रभाव हुन्छ, ग्रहण दोष लाग्ने गर्छ। ग्रहण दोषका कारणले पनि जीवनमा, व्यापारमा, व्यवसायमा, वंशवृद्धिमा, सन्तान हानि, दुर्घटना, चोटपटक, अनेक प्रकारका प्रेतवासहरू, पितृदोषहरूको उत्पन्न गराउँछ भनेर वास्तुशास्त्र अनुसार बताइएको छ। यसका कारणले यो वास्तुशास्त्र अनुसार आज मैले तपाईलाई यो विशेष गरेर पूजा स्थानमा, किनकि देवगुरु बृहस्पति स्वामी हुन् पूजा स्थल भनेका, त्यहाँ लक्ष्मी पालनकर्ता विष्णु, त्यसै गरी धनका देवता कुबेर देवता लक्ष्मी र देवगुरु बृहस्पति ग्रहले वास गरेका हुन्छन्। यदि तपाईको लागि राहु अनैतिक सम्बन्ध र भौतिकवादी विचारधारा सिर्जना गर्छ भने त्यसका कारणले ग्रहण दोष लगाउँछ, धनमा हानि गर्छ, चोटपटक गराउँछ, धन जति कमाए पनि सह हुँदैन, बचत हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ। साथमा राहुले विभिन्न प्रविधि, राक्षसी प्रविधि उत्पन्न गर्छ। कहिल्यै पनि टोयलेटको अगाडि, स्नान कोठाको अगाडि चाहिँ कहिल्यै पनि भुलवश पनि पूजा कोठा नबनाउनु भनेर शास्त्रले बताएको छ। यसै गरी राक्षसी प्रवृत्तिहरू उत्पन्न गराउँछ र पूजा कक्षा अधिपति ग्रह देवगुरु बृहस्पति भएको कारणले त्यसको गुण फल प्राप्ति हुँदैन, पूजाको फल प्राप्ति हुँदैन। पूजा त दिनदिनै गरिन्छ, घन्टी त दिनदिनै बजाइन्छ, शङ्ख त दिनदिनै बजाइन्छ, तर सोचे जस्तो हुँदैन जीवन भनेर वास्तुशास्त्रले बतायो। वास्तुमा पनि हाम्रो जीवनमा धेरै प्रभावहरू रहने गर्दछन्, त्यस कारणले गर्दा विचार गर्नुहोला भनेर पनि देखाएको छ। यसै गरी राहुले यस्ता नराम्रा प्रभावहरू, राक्षसी प्रवृत्तिहरू उत्पन्न गराएर विभिन्न ग्रहको शुभ फललाई खोज्छ भनेदेखि हामीले कहिल्यै पनि यदि पूजा कोठा बनाउँदा टोयलेटको सामुन्ने, रसोई घरमा या स्नान घरको अगाडिपट्टि दक्षिण दिशामा बनाउनु हुँदैन भनेर बताइएको छ। आध्यात्मिकमा लाभ व्यक्तिलाई मिल्दैन र पूजा कक्षामा सिँढीको तल पनि कहिल्यै पनि नबनाउनु भनेर भनेको छ। हामी कहिल्यै पनि सिँढीको तल पूजा कोठा राख्नु हुँदैन भनेर बताइएको छ। पूजा कक्षा हमेसा तपाईको लागि उत्तरी भागमा उच्च भवन र या उच्च फर्शमा राख्नु पर्दछ। कहिल्यै पनि जमिनमा पूजा कोठा बनाउनु राख्नु, भगवानका फोटाहरू राख्नु हुँदैन भनेर पनि यो बताइएको छ। देवताका आशीर्वाद र उसका भवनको विशेष गरेर मिल्दैन। त्यस भवनमा न देवीको कृपा मिल्छ, न देवताको कृपा मिल्छ, न कुलको कृपा मिल्छ, न पितृका कृपा मिल्छन्। पूजा कक्षा हमेसा उत्तर भागमा तपाईको ईशान कोणमा पूर्व दिशामा उच्च स्थानमा हुनुपर्छ र कहिल्यै पनि भगवानका फोटाहरू जमिनमा राख्नु हुँदैन, देवताको आशीर्वाद प्राप्ति हुँदैन, मिल्दैन र प्राकृतिकमा मिल्ने शुभ फलहरू र एवं अलौकिक रहस्यमय चिजहरू पनि हामीलाई प्राप्त हुँदैनन्। भवनमा वञ्चित हुन्छ, भवनमा नराम्रो प्रभाव पर्छ। पूजा घरमा हमेसा साफ सुथरा दैनिक रूपमा हुनुपर्छ, जल दैनिक रूपमा परिवर्तन गर्नुपर्छ, फुलहरू सुकेका निकाल्नुपर्छ भनेर वास्तुशास्त्रले भन्छ, नत्र त्यहीँबाट वास्तु उत्पन्न भएर पूजाको फल पनि खोसिन्छ भनेर भनिएको छ। अनेक प्रकारका नकारात्मक स्वास्थ्यमा प्रभाव पर्ने गर्दछन् भनेर भनेको छ। यन्त्र या तस्बिर राख्नु शुभ मानिन्छ। मूर्ति हमेसा धातु या पत्थर या माटोबाट बनेका मात्र राख्नुपर्छ, माटाका मूर्ति शुभ हुन्छन् भनेर वास्तुशास्त्रले बताएको छ। भगवानको पूजा कोठामा यदि तपाईले पूजा गर्नुहुन्छ भने मूर्तिहरू हमेसा माटाको राख्यो भने शुभ हुन्छ भनेर बताइएको छ। किनकि यो भित्र तपाईको लागि खोक्ला नै हुनु राम्रो मानिँदैन। प्लास्टरमा के हुन्छ भने पेरिस मूर्तिहरूमा अक्सर भित्रपट्टि खोक्लो हुन्छ, त्यसका कारणले शुभ मानिँदैन। मूर्ति हमेसा पूजा कक्षामा नै राख्नु शुभ मानिन्छ, आफ्नो बेडमा किचनमा नराख्नु भनेर बताइन्छ। यसै गरी श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, मैले आज यसको बारेमा चर्चा गर्दै गर्दा हजुरहरूले विशेष गरेर केमा ध्यान दिनु पर्यो भने पूजा कोठालाई चाहिँ हामीले विशेष गरेर पूजा कोठा जहिले पनि उत्तर तपाईको रसोई घर भयो भने आध्यात्मिक चेतनमा विकास हुँदैन र पूजा घर टोयलेटको सामुन्ने पनि हुनु भएन। त्यसै कारणले गर्दा पूजा कक्ष उत्तरी भागमा उच्च भवनमा राख्नुहोला। सामान्य घरको मूर्ति कुनै पनि यदि फुटेको छ भने त्यस्तो मूर्तिहरूलाई विसर्जन गरिदिनु होला। मूर्तिको आकार 9 इन्च भन्दा माथि राख्नु हुँदैन। घरमा राख्ने मूर्तिहरू हमेसा कम इन्चका मूर्तिहरू मात्र राख्नु भनेर भनेको छ। प्रतिमा तपाईको लागि घरमा पूजा घरको बढी ठुल्ठुला प्रतिमा मूर्तिहरू राख्यो भने घरमा नकारात्मक प्रभावहरू पर्छ। देवताको ठोस तरल धार तल सामान्य भूमि थोरै माथि उठेको र स्थापित गर्नुपर्दछ र ठोस भित्तामा आवश्यक हुन्छ। पूजा घर कुनै पनि प्राचीन मन्दिरबाट लगाइएका मूर्तिहरू राख्नु शुभ मानिँदैन। कुनै पनि प्रकारको अंश मात्र र इष्ट प्रतिमा खण्डित भएका मूर्तिहरू बहुमूल्य किन नहोस् यस्ता मूर्ति पूजन योग्य हुँदैनन्। यस्ता मूर्तिले घरमा नकारात्मक चिजहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न गर्छ। त्यस कारणले गर्दा पवित्र जलमा यी मूर्तिहरूलाई विधि विधानद्वारा विसर्जन गरिदिनु त्यही नै कल्याण हुन्छ भनेर शास्त्रले बताएको हुनाका कारणले वास्तुशास्त्र अनुसार हामीले फलो गर्नुपर्ने कुराहरूलाई मध्यनजर राख्दै यसरी सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर बताइन्छ। र देवी देवताको प्रतिमामा विशेष गरेर प्रतिमा झर्दै गरेको सुकेका फुलहरू अथवा हवन धूप आदिको केही खरानीहरू सफाईबाट निकाल्नुपर्छ। अवशेष जल, नरियलका फुटेका टुक्राहरू, पुराना वस्त्रहरूको अनावश्यक यिनलाई चाहिँ फाल्नुपर्छ, किनकि योले तपाईको लागि नराम्रो प्रभाव पार्छ। बजाय तेल बाट भएका विभिन्न जन्तु पनि छन्, यी पानीमा बगाउनुपर्छ भनेर वास्तुशास्त्रले बताएको कारणले गर्दा पूजा कक्षामा एकदमै ध्यान दिनुपर्ने कुराहरू छन्। पूजा घरमा हवन कुण्ड आग्नेय कोणमा बनाउनु पर्छ भनेर बताइएको छ। यसै गरी लेकिन यदि हवन गर्न समय पूर्वतिर हुनुपर्छ। यदि तपाईँ पूजा गर्दै हुनुहुन्छ, पूजा गर्दा हवन गर्ने इच्छा जागृत भएमा तपाईको घरमा विशेष गरेर हवन गर्दै हुनुहुन्छ भने तपाईको मुख पूर्व दिशामा हुनुपर्छ र यसरी तपाईको पूजा घर पिरामिड आकार को धेरै लाभदायक मानिन्छ। पिरामिड आकारको भएमा शुभ मानिन्छ। यस्तो मन्दिर तपाईका घरमा सुख शान्ति समृद्धिको वृद्धि गर्छ, किनकि पिरामिडमा व्यवस्थापन अक्षुण्ण बनाइए राख्ने क्षमता हुन्छ र त्यो सकारात्मक शक्तिलाई बनाइराख्ने शक्ति हुन्छ भनेर बताइएको छ। आग्नेय एवं आकाशीय ऊर्जाहरू पनि हुन्छ र स्थान ध्यान चिन्तन एवं साधना मेडिटेसनका लागि पनि उत्तम मानिन्छ भनेर बताइयो। यसै गरी चिन्तनका लागि उत्तम हुन्छ। आध्यात्मिक र मानसिक शान्तिका लागि पनि विशेष गरेर शान्तिका लागि आवश्यकता भवन पूजा घर निर्माण प्रतीक रूपबाट अनावश्यक किन नहोस् आराधना पवित्र स्थानमा भएकै शुभ मानिन्छ। साहित्य र मान्छेलाई पोजिटिभ एनर्जीहरू मिल्छ भनेर भनियो। पूजा घरमा ब्रह्मा, विष्णु, शिव, कार्तिकेय, सूर्य एवं इन्द्र देवताको विशेष गरेर थापना गर्नुपर्छ। पूजा गर्ने समयमा व्यक्ति पूर्व पश्चिम मुख गरेर यिनी देवी देवताहरूको पूजा गरेमा घरमा दरिद्रको नाश हुन्छ, दुःखको नाश हुन्छ, अकालमा घट्ने घटनाहरूका नाश भएर जान्छन्। यमराजले पनि दुःख दिँदैनन्, कालले दुःख दिँदैन। देवी देवताको मूर्ति उत्तर दिशामा वाली भित्ताहरूमा नलगाउनु भनेर भनिएको छ। यसै गरी सही दिशा पूर्व र पश्चिम दिशा हो र यदि देवी देवताको मूर्ति उत्तर दिशामा लगाउनु शुभ मानिँदैन। दक्षिणमुख हो यदि नै भएमा दक्षिणमुखी र उत्तरमा उत्तर ध्रुव हुन्छ र दुईटै एका दिशामा रहनु ठिक नहुँदैन। कुबेरको स्थान उत्तर दिशा र लक्ष्मीको उत्तर पूर्वमा हुन्छ, पश्चिममा सरस्वतीको दिशा हुन्छ भने सरस्वती निवास गर्नुहुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। यसैले यिन दिशामा बसेर लक्ष्मीको पूजा गर्न सकिन्छ। लक्ष्मी पूजा हमेशा पूर्व दिशामा र पश्चिम दिशामा मुख गरेर गर्नु। लक्ष्मी पूजनमा बेल और कमलका पातहरू लाभदायक हुन्छन्। कमलका पातहरूको आसन, कमलका पातहरू, मिठो फल, खीरको भोग लगाउनु, लक्ष्मी कमलगट्टाको मालाद्वारा श्री सूक्तको पाठ गर्नु, मन्त्र जप गर्नु, लक्ष्मी युक्त र सूक्त कन्दधारा स्तोत्रको जप गर्नाले धन धान्यको वृद्धि र समृद्धिको वृद्धि र घरमा अपार धनको वृद्धि हुन्छ, लक्ष्मीको वास हुन्छ, लक्ष्मीले घर छोड्नुहुन्न भनेर पनि बताएको छ। लक्ष्मी प्रसन्न हुन्छन् र छोरा नाति पनाति सबैको भाग्य उदय हुन्छ भनेर यो वास्तुशास्त्र अनुसार बताएको छ। धेरै र यसै गरी सुख समृद्धि बढ्नका सहायक हुन्छन्। लक्ष्मी या किसी देवता, कुनै पनि देवताको मूर्ति दक्षिणमुखी नहोस् भनेर भनिएको छ। उत्तरद्वारमा तपाईँको टाङ्नु नटाङ्नु र गणेशजीको थापना दक्षिण दिशामा गर्नु र दक्षिण र उत्तर दृष्टि तर्फ होस् र उत्तरमा हिमालय पर्वत माथि उस पर गणेशजीको माता पिता आदि शङ्कर पार्वतीजीको वासस्थान हो भनेर वास्तुशास्त्रले नि यसरी बताइएको छ। गणेशजी माता पिताका तर्फ देखेको अत्यन्त राम्रो हुन्छ। यसैले गणेशजीको मूर्ति दक्षिण दिशा राखी गणेशजीलाई थापना र पश्चिम दिशामा पनि कहिल्यै नराख्नु भनेर शास्त्रले बताएको छ। जबकि गणेशजी मङ्गलका प्रतीक हुनुहुन्छ र पश्चिम दिशामा स्वामी शनि हुन् र यस तरह मङ्गल शनि एकसाथ भए भने घरमा उग्र स्वभाव हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, अग्नि तत्त्वको वृद्धि हुन्छ, वायु तत्त्वहरू बढ्छन् भनेर बताइएको छ। शनि र मङ्गल एकै दिशामा शुभ मानिँदैन। शनिको दिशा पश्चिम र मङ्गलको दिशा दक्षिण हो। यसका कारणले विभिन्न परेशानीहरू उत्पन्न हुने गर्दछन्। पूर्वमा भगवानको मन्दिर र तथा पश्चिम दिशामा देवी मन्दिर, विशेष गरेर भगवानको मन्दिर पूर्वमा र पश्चिम तथा मन्दिर पश्चिम दिशामा देवी मन्दिर नाम ऐश्वर्य तथा धन दौलत बढाउने वाला हुन्छ भनेर बताइएको छ। घरमा विष्णु, लक्ष्मी, राम, सीता, कृष्ण, बालाजी, हनुमानजी एवं सत्य शान्त देवी देवता एवं यन्त्र मूर्ति तस्बिर राख्न अत्यन्त लाभदायक मानिन्छ। पूजा घरमा विशेष गरेर मूर्ति एक अर्काको प्रति मुख गरेर नहोस्, यो कुरामा हामीले विचार गर्नुपर्छ। भवनमा राखिएका देवी देवता प्राण प्रतिष्ठा नै नगरी प्राण प्रतिष्ठा नगर्नु, यस स्थानका उपयुक्त पूजा पाठ तथा चित्र आदि राख्नु शुभ हुन्छ भनेर पनि शास्त्रले बताएको छ। यसै गरी श्रद्धालु भक्तजनहरू जो पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि भवनमा राखिएका देवी देवताको प्राण प्रतिष्ठा गर्नाले नियमित रूपमा शास्त्र निर्देश पूजा, भङ, सन्ध्या, बन्धन आदि आवश्यकता हुन्छ। त्यसकारणले घरमा मूर्ति राख्दा तपाईँले यदि विधि विधान प्राण प्रतिष्ठा गरे अनुसारको पूजा गर्न सक्नु भएन भने घरमा फेरि अशान्ति हुन्छ, देवी देवताहरू रुष्ट हुने गर्दछन्। त्यसकारणले घरमा सिम्पल मूर्तिहरू प्राण प्रतिष्ठा नगरी राख्नु, सानो 9 इन्च भन्दा तलको र फोटाहरू राखेर पूजा गर्न सकिन्छ। पूजा कक्षमा हमेसा स्नान गरेर शुद्ध पवित्र कपडाहरू धारण गरेर मात्र प्रवेश गर्नु। रात्रिमा जो वस्त्र लगाएर सुत्नुहुन्छ अथवा जो वस्त्र लगाएर टोयलेट जानुहुन्छ, यी वस्त्रहरू लगाएर पूजा कक्षामा कहिल्यै पनि नजानु। धनहानि, सङ्कट, बाधा, पूजाको फल प्राप्ति हुँदैन। र यो विशेष गरेर तपाईको लागि कहिल्यै पनि नजानु, आराधना नगर्नु। पूजा गृहको लागि सदैव शुद्ध पवित्र कपडाहरू राख्नु र यसमा झाडु, कचडा, कोही अपवित्र अनि भोजनद्वारा वस्तु नराख्नु। आर्थिक कुचो एवं कुडेधान, डस्टबिनहरू यस्तो राखेमा तपाईको लागि बाधा हुन्छ। भवन ईशान कोणमा पूजा गृहलाई निकट निकट नराख्नु, किनकि पूजाको कोठाको नजिकै कुचो, खानेकुराहरू, कपडाहरू, डस्टबिनहरू, खाली भाँडाहरू, भारी चिजहरू नराख्नु भनेर यसरी बताइएको छ। जुन व्यक्ति जस प्रकार गन्दगी रहन्छ त्यसै प्रकार स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्छ। वास्तुशास्त्र अनुसार पूजा कक्षमा सफाई भएन भने लक्ष्मीले घर छोडेर जान्छन्। आध्यात्मिक ऊर्जा र तपाईको लागि धनको नाश हुन्छ। इष्ट उपासनाहरूको लाभ मिल्दैन। पितृदेवीहरू रुष्ट हुन्छन्, कुल देवताहरू रुष्ट हुन्छन्, राहु केतु र नराम्रो दोषको वृद्धि हुन्छ, भूत प्रेतहरूले आक्रमण गर्छ। त्यस कारणले गर्दा पूजा कक्षा हमेसा सफा र शुद्ध हुनुपर्छ। कुचोले एवं पोचा अलग अलग हुनुपर्छ। पूजा कोठामा गर्ने अलग र बाहिर गर्ने अलग हुनुपर्छ भनेर बताइएको छ। पूजा कक्षामा खण्डित मूर्तिहरू, सौन्दर्य प्रदान वस्तुहरू, यस्ता कागज, अमूल्य चिजहरू, काँच मूर्तिहरू कक्षामा नराख्नु, किनकि दर्शन लाभ हुन सक्दैन, परन्तु इष्टबल पनि मिल्दैन भनेर वास्तुशास्त्रले बताएको कारणले गर्दाखेरि यी कुरामा विशेष ध्यान दिनुपर्दछ। इष्टदेवको मूर्ति या चित्र टेबल दराजमा नराख्नु र सही पूजा कक्षामा मूर्ति शिवा अरू केही नराख्नु। शिवलिङ्ग दो शालिग्राम, दो शङ्ख, दो अनि त्यसपछि चाहिँ तपाईको मूर्तिको हिसाबमा तपाईको लागि नराख्नु। दो शिवलिङ्ग, दो शालिग्राम, दो शङ्ख, तीन देवी प्रतिमा अनि तीन गणेशको मूर्ति एक पूजा कक्षामा कहिल्यै पनि नराख्नु। यसले धनहानि, मान सम्मान हानिमा सङ्कट, बाधाहरू, अवरोधहरूको सिर्जना गर्छ। पूजा कक्षाका आकार, वर्गाकार, आयकार राख्नु अत्याधिक शुभ फलको प्राप्ति हुन्छ। लेकिन आयकार राख्न पर यसको लम्बाइ चौडाइ दुईगुना अधिक नै नराख्नु भनेर शास्त्रले बताएको छ। पूजा कक्षामा उचाइ अन्य कक्षाहरूको तुलनामा कम नै राख्नुपर्छ। जहाँ सम्भव छ पूजा रहित पूजा सहित सबै कक्षामा छत एक समान हुनुपर्छ। जस प्रकार पूजा कक्षाको उचाइ कम राख्नु अशुभ मानिन्छ र उसी प्रकार पूजा कक्षाको उचाइ ज्यादा राख्नु र पूजा कोठाको उचाइ पनि धेरै राखे जानेमा अनिष्टकारी पनि हुन्छ। पूजा कक्षामा कोही कोना धेरै भएको र कोही कम भएको पनि हुन पूजा कक्षामा उत्तर पूर्वीमा पानी अन्डरग्राउन्ड भएर ट्याङ्क भएको लक्ष्मी प्रसन्न हुनुहुन्छ र सुखमा वृद्धि गर्छ। यसै गरी स्थानमा तपाईको लागि उस स्थानमा रहनेवाला व्यक्तिलाई प्रसिद्ध सम्मानको प्राप्ति हुने गर्दछ भनेर शास्त्रले बताएको छ। पूजन कक्षामा छतको फर्शको ढलान उत्तर पूर्वी राखियो भने उत्तर र निक्लियो भने पानी धनको वृद्धि गराउँछ। पूजा कक्षाका द्वार हमेशा द्वार मध्य स्थित हुनुपर्छ, ताकि मूर्तिद्वारा ठिक सामुन्ने हेतो द्वारमा पर्दाहरू राख्नुपर्छ। पूजा कक्षाको प्रवेशद्वारमा अनि निकास उत्तर दिशा भएमा यस घरमा राख्दाखेरि व्यक्तिको नाम यस वृद्धि, समृद्धि, सन्तान वृद्धि हुन्छ भनेर बताइएको छ। पूर्व दिशामा हुनुपर्छ या तपाईको यसले सूर्य किरणको चुम्बकीय प्रदान धन दौलत साथमा चहमुखी सुखहरू प्राप्ति गराउँछ। देवी देवता इन्द्रका बाटाहरू पूर्व पूजन कक्षामा मन्दिर प्रवेश गर्दा प्रसन्न हुन्छन् र यसै गरी देवी देवता उत्तर या पूर्व बाटाहरू पूजन कक्षामा प्रवेश गर्दछन् र धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। वरुण एवं वायु देवता हमेशा पश्चिम र उत्तर दिशामा हमेशा उत्तर पश्चिम दिशाको बाटो प्रवेश गर्ने भएका कारणले यिनी स्थानमा सबै प्रवेशद्वारहरू राख्न शुभ फलदायक मानिन्छ। दक्षिण पूर्वको बाटो योग्य एवं देवता अग्नि देवता प्रवेश गर्ने भएका कारणले यसमा तपाईको यस कारणले यस और तपाईको राम्रो मानिन्छ। त्यस कारणले सिद्धान्त अपनाएर पूजन कक्षालाई गरिमा बढाउँदछ। यहाँ पर देवी देवताको शुभ फल प्राप्ति, मानसिक आध्यात्मिक सुख समृद्धि प्राप्ति र पूजा कक्षामा पल्लाहरू ढोकाहरूलाई चाहिँ विशेष कक्षालाई ध्यान दिएर बनायो भने तपाईको लागि भित्रको तर्फ खुल्ने हुनुपर्छ। पूजा कक्षा स्थल दहलिज लगाउनु पर्दछ भनेर बताइएको छ। पूजाको उपयोगमा सोना, चाँदी, तामा, पितल या माटाका भाँडाहरू उपयोग शुभ मानिन्छ। स्टिल, फलाम आदि अशुभ मानिन्छ। लेकिन पूजामा फलामका भाँडाहरू उपयोग आउँदैनन्, स्टिलका भाँडाहरू उपयोग आउँदैनन्, प्लास्टिकका भाँडा अशुभ मानिन्छन्। राहु केतुले प्रभाव पार्छ। पूजा स्थलमा फर्श आदि सेतो सरगम ढुङ्गाहरूको उत्तम मानिन्छ। त्यस कारणले भित्तामा रङ सेतो या हल्का पहेँलो रङको प्रयोग गर्नुपर्छ पूजा कोठामा भनेर भनिएको छ, जसले सुख शान्ति समृद्धि बढाउँछ र पूजा कक्षामा झ्यालहरू उत्तर दिशामा हुनुपर्छ भनेर पनि बताइएको छ। घरमा पूर्वजनको तस्बिरहरू, यदि कुनै घरमा पूर्वजनका तस्बिरहरू छन् भने कहाँ लगाउने, कसरी लगाउने भन्ने कुराहरू म अर्को भिडियोमा तपाईहरूलाई सल्लाह अर्को भिडियो लिएर आउनेछु। यहाँहरूले कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन अनुरोध गर्दछु। अब तपाईले यो वास्तुको बारेमा मैले बताउँदै गर्दा यदि तपाईले हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको छ, लाइक सेयर कमेन्ट गरेर सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यसै गरी तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ जिज्ञासाहरू छ सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर।